हाम्रो पालिकामा सम्भावना निकै देखिन्छ। यसका लागि सबैभन्दा पहिला त मोटरेबल बाटो हामीले सबै टोलहरूमा जोड्न सक्यौँ भने त्यहाँ भएका सम्भावनाहरूलाई चाहिँ हामी राष्ट्रिय स्तरसम्म जोड्न सक्छौँ।
जस्तै के के छन्?
जस्तो हाम्रो सिमी उत्पादन हुन्छ, देशकै सबैभन्दा राम्रो सिमी उत्पादन हुन्छ वडा नम्बर 1, 2, 3 मा। त्यो विभिन्न बजारहरूमा, काठमाडौँको बजारहरूमा, धनगढी, नेपालगञ्जतिर त्यसको धेरै राम्रो मार्केट हामीले देखिरहेका छौँ। बजारको डिमान्ड अनुसार हामीले उत्पादन पुर्याउन सकिरहेका छैनौँ। र तल्लो क्षेत्रमा वडा नम्बर 4, 5 र 6 को तल्लो क्षेत्रमा असाध्यै राम्रो सुन्तला फलिरहेको छ। त्यसलाई व्यावसायिक रूपमा हामीले लिइरहेका छैनौँ। र वडा नम्बर 1, 2 र 3 को माथिल्लो भेगमा जडीबुटी खेती असाध्यै राम्रो हुने देखिन्छ, त्यसको राम्रो सम्भावना रहेको छ। र व्यावसायिक सबै किसानहरूलाई हामीले व्यावसायिक बनाउन सक्यौँ भने त्यहाँ अत्यन्तै राम्रो सम्भावनाहरू पनि देखिरहेको छ। त्यस्तै दाँते ओखरको पनि निकै सम्भावना देखिरहेको छ। अहिले थोरै लगाएका छन्, राम्रै फलिरहेको छ, तर व्यावसायिक रूपमा एकदमै ठुलो क्षेत्रमा त्यसलाई विस्तार गर्न सक्यो भने त्यसले भविष्यमा राम्रो बजार लिने हामीले देखिरहेका छौँ। अब खासमा मेरो आफ्नो अनुभव, मेरो आफ्नो सिकाइ, जनता खासै कुनै पार्टीको हुँदैनन्। कुनै बेला राणासँग थिए, कुनै बेला राजासँग थिए, कुनै बेला बहुदलीय व्यवस्था अन्तर्गत विभिन्न पार्टीहरूसँग थिए, कहिले एमालेलाई जिताएर पठाए, कहिले माओवादीलाई जिताएर पठाए, अहिले रासपा पछाडि छन्। जनताप्रति जिम्मेवार र उत्तरदायी नेतृत्व भएन भने जनतामा विभिन्न खालको वितृष्णाहरू जाग्छ। त्यो वितृष्णाहरूलाई कम गर्नका लागि पार्टीको तल्लो तहदेखि माथिल्लो तहसम्मको नेतृत्वले जनताप्रति अनुशासित, इमान्दार, प्रतिबद्ध भएर काम गर्यौँ भने जनताहरू चाहिँ साथ सहयोग दिन्छन्। मेरो अनुभव, मेरो सिकाइ त्यो रहेको छ। आग्रह पूर्वाग्रहले मात्रै समाजलाई परिवर्तन गर्न सकिँदैन। सबै राजनीतिक दलहरूको मूल उद्देश्य के हो भन्दाखेरि समाजलाई परिवर्तन गर्ने, समाजलाई समृद्धिको दिशाबाट अगाडि लैजाने। हामीले पक्षपातपूर्ण व्यवहार गरेनौँ, आग्रह पूर्वाग्रह साधेनौँ र जनताका निमित्त आवश्यक परेका सबै कामहरू सौहार्दपूर्ण, समानुपातिक, न्यायिक रूपमा कार्य सम्पादन गऱ्यौँ भने जनताहरू हाम्रो पक्षमा आउँछन्। त्यसैले अब काङ्ग्रेस एमाले सकिएको होइन। अहिले कतिपय विभिन्न खालका भ्रमपूर्ण कुराहरू पनि अगाडि सारिरहेका छन्। 35 वर्षसम्म पुराना पार्टीहरूले देश लुट्यो भन्ने खालका जुन खालका समाचारहरू, जुन खालका खबरहरू बाहिर आएका छन्, यसमा नेपालको इतिहासलाई पनि एकचोटि सबैले अध्ययन गर्नुपर्ने, बुझ्नुपर्ने कुराहरू चाहिँ मलाई त्यस्तो लाग्छ। किन लाग्छ भन्दाखेरि 104 वर्षसम्मको जहानिया राणा शासनको अन्त्य त्यत्तिकै भएको होइन। 30 वर्षीय राजतन्त्र, 30 वर्षसम्मको पञ्चायती व्यवस्था त्यत्तिकै अन्त्य भएको होइन। राजाले त्यत्तिकै राजगद्दी छोडेर बाहिर गएका होइन। त्यसमा थुप्रै जनताहरूको बलिदानी छ, रगत छ, पसिना छ। त्यसलाई विस्थापित गर्नका लागि 10 वर्षसम्म माओवादी 2052 सालदेखि 10 वर्षसम्म माओवादी जनयुद्ध सुरु भयो, 17,000 मान्छेले बलिदानी गरेका छन्। त्यो व्यवस्था यो अहिलेको गणतन्त्र त्यत्तिकै स्थापित भएको होइन। त्यसैले थुप्रै इतिहासका हरेक कालखण्डमा कति बलिदानी भए, कति त्याग भए, कति श्रम भयो भन्ने कुराहरू मात्रै, श्रम भयो भन्ने कुराहरू मान्छेले भुलिरहेका छन्। र अहिले अब यो रासपा आएको छ, देशलाई चाहिँ कायापलट गर्छौँ भन्ने कुराहरू सोचिरहेका छन्। मलाई त्यस्तो लाग्दैन। देश छोटो समयमा कायापलट हुँदैन, त्यसका थुप्रै अरू कामहरू पनि पुरा गर्नुपर्छ। एउटा त हाम्रो देश आर्थिक रूपमा अत्यन्तै कमजोर स्थितिमा छ। हामीसँग हाम्रो अर्थतन्त्र कमजोर भयो भने हामीले चाहेका विकासका ठुला आयोजनाहरू समयमै हामी गर्न सक्ने अवस्थामा छैनौँ। त्यसैले देशलाई समृद्धिको दिशामा लैजानका लागि हामीले बोले जस्तो, कुरो गरे जस्तो तरिकाले देश छिटै छोटो समयमा समृद्धिको दिशाबाट अगाडि बढ्न सक्दैन। र मलाई लाग्छ सबै पार्टीले, चाहे जुनसुकै पार्टी होस्, नेपाली काङ्ग्रेस होस्, नेकपा एमाले होस्, नेकपा होस्, जुनसुकै पार्टी होस्, तल्लो तहदेखि माथिल्लो तहसम्मको नेतृत्वले जनताप्रति उत्तरदायी, जिम्मेवार, अनुशासित र इमान्दार भएर न्यायिक हिसाबले हामीले काम गर्न सक्यौँ भने अझ हामी स्थापित हुन्छौँ, हामी यो देशबाट हरा। पक्कै पनि अहिले पछिल्लो चरणमा पार्टीमा आबद्ध भएका कार्यकर्ताहरूमा पार्टीप्रति, पार्टीको नेतृत्वप्रति वितृष्णा चाहिँ जागेको छ। राजनीतिक दलहरूभित्र पनि केही कमजोरीहरू छन्, कमजोरी भएकै छैन, 100% राम्रै काम भएको छ भनेर म भन्न चाहन्न। कतिपय कमी कमजोरीहरू राजनीतिक दलहरूभित्र पनि छन्, राजनीतिक नेतृत्वहरूले पनि त्यो कमजोरीहरू भएको छ। कमजोरी समयमै सच्याएर अगाडि बढ्नुपर्छ। र अब युवाहरूले मात्रै देश सम्भव हुँदैन। युवाहरूले किन सम्भव हुँदैन भन्दाखेरि अग्रजहरूको अनुभव पनि हामीलाई चाहिन्छ, परिपक्वता पनि हामीलाई चाहिन्छ, सिकाइ पनि हामीलाई चाहिन्छ। घरमा म पढे लेखेको भएर अब हजुरबुवा बुवाको मलाई केही पनि उहाँको सुझाव सल्लाह चाहिँदैन, म सबै गर्छु भन्यो भने म गर्न सक्दैनौँ। त्यसैले अग्रजहरूको सिकाइ, अनुभव, परिपक्वता, सल्लाह लिएर युवाहरू अगाडि लाग्यो भने देशलाई रूपान्तरण गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ। तर पुरानो पुस्तालाई विभेद गरेर, पुरानो पुस्तालाई आत्मसम्मानमा ठेस पुर्याएर म यो संसार बदल्छु भनेर अगाडि हिँड्यो भने त्यो सम्भव छ जस्तो लाग्दैन। देश परिवर्तन गर्नका लागि, देशलाई समृद्धिको दिशाबाट अगाडि लैजानको लागि पुरानो पुस्ताको अनुभव, सिकाइ र परिपक्वता, नयाँ पुस्ताको ऊर्जालाई हामीले मिश्रण गरेर अगाडि बढ्यौँ भने देश परिवर्तन हुन्छ।